अब देशमा राजसंस्था फर्किँदैछ। न यिनीहरू घरको न घाटको। राजा चाहिँ नि के जग्गामा राखेको श्रीमती हो र उठाएर सात फेरा घुमाउनलाई?
उम्,
आवेशमा आएको बेलामा उहाँले म के बोल्दैछु भन्ने कुराको हेक्का नराखिकन बोलिदिनुहुन्छ। भारतले राजा उचालेर गणतन्त्रवादीहरूलाई तर्साइराखेको छ, हैन?
उम्,
म राजा ल्याइदिउँ, म राजा ल्याइदिउँ भन्छ।
हजुर।
प्रचण्डको मलाई एउटा कुरा के मनपर्छ भने उहाँ जसको सपोर्ट गर्नुहुन्छ नि, उहाँ खुलेर त्यसको विरोध गरेको देखाउनुहुन्छ। हिजो रवि लामिछानेलाई खुलेर विरोध गरेको चाहिँ सपोर्ट गरेको देखाउनु भयो, भित्रभित्रै सिद्ध्याउनु भयो।
हो। हजुर।
यदि तपाईँ कसैलाई सिद्ध्याउन चाहनुहुन्छ भने उसको दुश्मन भएर होइन, मित्र भएर जानुहोस्।
उम्,
तपाईँ सजिलै त्यसलाई सिद्ध्याउन सक्नुहुन्छ र सहजै सिद्ध्याउन सक्नुहुन्छ।
उम्,
उनको यो द्वय चरित्र छ, यो कुरालाई हामीले बुझ्न जरुरी छ।
हजुर।
प्रचण्ड त्यही नीति फलो गर्छन्। नेपालको पावर हाउस भनेको त अहिले दुईटा छ, एउटा राजा एउटा प्रचण्ड।
उम्,
प्रचण्डको पावर हाउस खतरामा परिसकेपछि अर्को पावर हाउस त रोज्नु पर्यो, त्यो पावर हाउस भनेको राजा हो। बरु राजाले केपी ओलीलाई विश्वास गर्छन्, प्रचण्डलाई विश्वास गर्छन्, तर आजका यी राजावादी भनौँदा केही नयाँ अनुहारहरूलाई विश्वास गर्दैन।
उम्, उम्,
99% राजाको नाम भजाएर खानेछन्। यहाँ सबैलाई आफै राजा बन्नु परेको छ। आज गणतन्त्रलाई अलिकति केही खतरा हुँदैछ भन्ने थाहा पाइसकेपछि हेर्नुहोला, गणतन्त्रवादीहरू एक हुन्छन्। श्री 5 ज्ञानेन्द्र सरकारले पनि जनताको मर्म र भावनालाई बुझेर एकपटक हिँड्दै गइदिनु पर्यो, एकचोटि केपी ओलीको घरमा गइदिनु पर्यो।
उम्,
राजाले एउटा जनतालाई आह्वान गर्दैमा यिनीहरूको यति साह्रो सातो गइहाल्नुपर्ने, यति साह्रो आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने के अवस्था किन बन्यो त?
उम्, उम्,
है, राजनीतिमा बाउ पनि हुँदैन, छोरो पनि हुँदैन। बाबुराम भट्टराई जो आफ्नो क्षेत्रबाट चुनाव लड्न डराएर नसकेर पटक पटक क्षेत्र छोडेर भागेका मान्छे हुन्। यिनीहरू वास्तवमा भन्यो भने भगौडाहरू हुन् यिनीहरू। एकजना हाम्रो देशको म नाम लिन चाहन्न, जो उहाँले यो भिडियो हेर्नु भने म हुँ भन्ने थाहा पाइहाल्नुहुन्छ, म भनिहाल्नुहुन्छ।
उम्,
र राजाको चाहिँ मुद्दा मात्रै बोक्ने हो, राजा ल्याउने होइन।
उम्।
उनीहरूको बुझाइ र भनाइ यो छ।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि गुरु पुष्कर खतिवडा हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब बहस भइराखेको छ दुईवटा विषयमा, एउटा त राजा पूर्व हुँदैन भन्ने बहस छ भने अर्को राजा ज्ञानेन्द्र शाहको सन्देशले नेपाली राजनीतिक वृत्तमा सामाजिक वृत्त नै तरङ्गित बनाइदिएको छ। विशेष गरी गणतन्त्र ल्याइसकेपछिका नेतृत्व माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराईले राजा ज्ञानेन्द्र शाहलाई नियन्त्रण गर्नुपर्छ, रक्षणमा मिल्काइएका तत्त्वहरू सलबलाउन थालेका छन्, दिवा सपना देख्दैछन् भनेर भन्दै हुनुहुन्छ। जनताहरू पनि सडकमा आएका त छैनन्, राजसंस्थावादीहरू पनि एक ठाउँमा आएका छैनन्। कतिले राजाले भिजनसहितका कुराहरू भन्नुपर्ने थियो, आह्वान गर्नुपर्ने थियो भन्ने विषय पनि छ। के भन्नुहुन्छ गुरुज्यू, यही विषयबाट मैले सुरु गरेँ।
कुरा भिजनबाटै जोड्न चाहन्छु।
हजुर।
राजाको भिजन देश हो। हिजो तिनीहरूले नै राजा बोलेनन्, राजा बोलेको खण्डमा हामी जे पनि गर्न मर्न र मार्न तयार छौँ भनेर तिनी हल्ला गर्दै हिँड्थे।
हजुर।
अहिले राजा बोलिरहँदा वा राजाले सम्पूर्ण देशवासीहरूलाई राष्ट्र रक्षाको लागि अब एकपटक हामीलाई साथ दिनुहोस् भनेर आह्वान गर्दै गर्दाखेरि
के त्याग गर्नुपर्ने तयार छु भन्ने वाला।
हो, जे मैले गर्नुपर्ने त्याग त गरेँ, अझै पनि के के गर्नुपर्ने छ म गर्छु भन्दै गर्दाखेरि राजावादी भनिएकाहरू एक ठाउँमा उभिन नसक्नुले यिनीहरूको चरित्रको चाहिँ नि भण्डाफोर गरेको छ, यिनीहरूको चरित्र उदाङ्गो भइसकेको छ, एउटा कुरा। अर्को कुरो रक्षामा फालिएको भनेर जुन शब्दावली प्रयोग गर्नुभएको छ हाम्रा नेतागणहरूले, सर्वप्रथम त उहाँहरूले जनतालाई, हुन त उहाँहरूको दोष होइन, किनभने उहाँहरूले जनतालाई सधैँभरि थाङ्नामै सुताइरहनुहुन्छ, अँध्यारोमै राखिरहनुहुन्छ, अनि हामी पनि उनीहरूको कुरामा होमा हो लगाएर थपडी मार्न पछि हट्दैनौँ। राजाले हिजो त्यत्रो सैनिक आफूसँग थियो, शक्ति आफूसँग थियो, श्रीपेश लगाएका राजाले मेरा जनता नमरुन् भनेर 12 बुँदे 5 बुँदे सहमति गरेर गणतन्त्रवादीहरूलाई तिमीहरू पनि चलाएर हेर न त, जनताले खोजेकै हो भने गरेर हेर भनेर एउटा अवसर दिनुभएको थियो।
हजुर।
अब यो अवसरमा उनीहरू खरो उत्रिन नसकिसकेपछि उनीहरूले वर्तमान राजनैतिक चाहिँ नि परिपृष्ठलाई राम्रोसँग बुझ्दै गर्दा अथवा बुझेका छन्, त्यस हकमा उनीहरूले अहिलेको अवस्थामा राजासँग मिलेर एउटा वैकल्पिक शक्तिको चाहिँ नि खोजी गर्नुको विकल्प चाहिँ छैन।
हजुर।
अब यिनीहरूले राजनीतिमा विरोधको लागि मात्रै विरोध गरिने हो, होइन भने राजनीति भन्ने कुरा यस्तो हो जहाँ कसैको कोही शत्रु पनि हुँदैन र कोही मित्र पनि हुँदैन।
हजुर।
है, राजनीतिमा बाउ पनि हुँदैन, छोरो पनि हुँदैन। त्यो कारणले गर्दा अब उहाँहरूको यो डरको, उहाँको यो चाहिँ नि जुन एकखालको जुन हामी राजा आइसके पछाडि हाम्रो के हालत होला भन्ने एक खालको जुन डर उहाँहरूभित्र देखिएको छ, त्रसित हुनुहुन्छ, त्यो डर मात्रै कराएको हो।
हजुर।
अब होइन भनेदेखि राजाले एउटा जनतालाई आह्वान गर्दैमा यिनीहरूको यति साह्रो सातो गइहाल्नुपर्ने, यति साह्रो आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने के अवस्था किन बन्यो त? आज तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जानुहुन्छ, जहाँ पुग्नुहुन्छ, त्यही ठाउँमा गणतन्त्रवादी कोही नेताहरूलाई लिएर जानुहोस्, अहिलेका प्रधानमन्त्री हुन् या पूर्व प्रधानमन्त्री हुन् या जोसुकै नेताहरू हुन्, लिएर जानुहोस् र त्यही ठाउँमा राजालाई लिएर जानुहोस्।
हो। हजुर। हजुर।
जनताको सर्वाधिक लोकप्रिय को छ? त्यो त राजा नै हो। अब राजाले पनि त 17-17 वर्षसम्म दरबारबाट बाहिर निस्किएर यिनीहरूलाई चलाउन दिएर हेरेकै त हो नि, मौका नदिएको होइन। भने उनीहरूले गर्न नसक्नु, त्यसमा कसैलाई गाली वा निषेधको राजनीति गरेर उहाँहरू पन्छिन खोज्नु भनेको चाहिँ यो गणतन्त्रको मर्मको विपरीत हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। अब राजा ज्ञानेन्द्र शाहले मैले के त्याग गर्नुपर्ने हो, त्यागलाई कमजोर नसम्झनुहोस्, तपाईँहरूले साथ दिनुहुन्छ भने म तयार छु भनेर खुलेर आह्वान त गर्नुभयो। तर यही अवस्थामा मैले अगाडि पनि जोडेँ, बाबुराम भट्टराईबाटै म जोड्न चाहेँ।
हजुर
बाबुराम भट्टराई भनेको पहिला माओवादीको नेता, 10 वर्ष नेपालमा जनयुद्ध भयो, त्यो जनयुद्धमा लडाकु भएर जनयुद्धको नेतृत्व गर्ने बाबुराम भट्टराई पनि मुख्य पात्र नै हुनुहुन्छ।
हजुर, मुख्य हुन्। हो,
तर अहिले आएर बाबुराम भट्टराईले राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले सीमा नाग्यो, सरकारले नियन्त्रण गर्नुपर्छ भन्नुलाई चाहिँ कसरी हेर्ने?
अब त्यो मैले अघि नै भने उनीहरू आत्तिएका छन्, डराएका छन्। बाबुराम भट्टराई जो आफ्नो क्षेत्रबाट चुनाव लड्न डराएर नसकेर पटक पटक क्षेत्र छोडेर भागेका मान्छे हुन्। यिनीहरू वास्तवमा भन्यो भने भगौडाहरू हुन् यिनीहरू, है।
हजुर।
न यिनीहरू घरको न घाटको, कुन चाहिँ जनताले विश्वास गरिदिन्छ र यिनीहरूलाई आज, हैन? कसैले पनि विश्वास गर्दैन। उनका अगोटे पछौटेलेसम्म पनि उनीहरूलाई विश्वास गर्दैन। यसो केही खान पाइन्छ भनेर तलुवा चाट्ने मात्रै हुन्, होइन भने यिनीहरूलाई वास्तवमा भन्यो भने आफ्नै वरिपरिका साथीहरूबाट खतराको अवस्था सिर्जना भइसकेको छ। अब बाबुराम भट्टराईहरू जस्तो व्यक्तिको चाहिँ नि जुन वक्तव्य छ, त्यो वक्तव्यलाई हामीले सिरियसली लिनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने
तर किन यस्तो भने? किनभने अब आरोप चाहिँ के छ भने जनयुद्ध पनि भारतको डिजाइनमा भएको थियो।
हो
अब त्यो कारणले बाबुराम भट्टराई माओवादी अध्यक्ष प्रचण्ड जो माओवादीबाट, माओवादी नेतृत्वबाट चाहिँ बढी राजा ज्ञानेन्द्र शाहको आलोचना भएको देखियो तत्काल अहिले हेर्दाखेरिमा। हिजो वामदेव गौतमले पनि भन्नुभएको छ, त राजालाई यदि हिम्मत छ भने 84को चुनावमा चाहिँ पार्टी खोलेर जितेर आउनुहोस् भनेर उहाँले भन्नुभयो।
उहाँहरूले यो कुरा बुझ्नुभयो कि अब देशमा राजसंस्था फर्किँदैछ।
हजुर।
र उहाँहरूले यो कुरा राम्रोसँगले अर्को पनि के बुझ्नु भएको छ भनेदेखि राजाको शासनमा हामी केवल रैती हौँ, किनभने हिजो नै हामी रैती थियौँ, हामी रैतीलाई राजाले नै राजा बनाइदिएका हुन् मौका दिएर।
हजुर।
भने राजा आइसके पछाडि हामी फेरि देशलाई चारतिरबाट लुछाचुँडी गरेर चोक्टा चोक्टा ध्वजा ध्वजा नेपालको निकाल्न पाउँदैनौँ भन्ने यिनीहरूले बुझे।
हजुर।
र अर्को कुरा म हजुरको कुरामा यो कुरा जोड्न चाहन्छु, अहिलेको अवस्थामा माओवादी, एमाले वा काङ्ग्रेससँग त्यति खतरा छैन राज संस्थालाई।
हजुर।
राजावादी भनेर देखिएका केही व्यक्तिहरूबाट नै वास्तवमा खतरा छ। एउटा सानो कहानी, एउटा सानो कुरा जोड्न चाहन्छु। केही समय अगाडि एकजना हाम्रो देशको म नाम लिन चाहन्न, जो उहाँले यो भिडियो हेर्नु भने म हुँ भन्ने थाहा पाइहाल्नुहुन्छ, म भनिहाल्नुहुन्छ।
हजुर।
एकजना हाम्रो देशको जो चाहिँ नि अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि सामाजिक सञ्जाल र लगायत एउटा चाहिँ नि पब्लिक सपोर्ट पाएको, म पब्लिक स्टन्डर भन्न चाहन्छु उहाँलाई, एकदम स्टन्ट गर्ने मान्छे। उहाँ केही समय अगाडि भारत पुग्नुभयो। केही समय अगाडि भारत पुगिसके पछाडि उहाँले भारतको एकजना सांसदसँग उहाँले भेट गर्नुभयो।
हजुर।
नेपालकै एकजना भारतीय सांसदसँग नजिक रहेको व्यक्तिसँग उहाँ गइसकेपछि भेट्नुभयो। भेटिसके पछाडि उहाँलाई सांसदले भेट दिनुभयो। उहाँले के भन्नुभयो भने मलाई राजनाथ सिंहसँग एकचोटि जसरी पनि भेट गराइदिनु पर्यो।
हजुर।
सांसदले हुन्छ भन्नुभयो। तत्कालै फोन गरेर राजनाथ सिंहलाई चाहिँ नि फलानु फलानु यस्तो मान्छे आएका छन्, भविष्यमा नेता बन्ने क्षमता भएका, ठुलै नेता बन्ने क्षमता भएको जनता यिनको पछाडि छन्, उनलाई एकचोटि दर्शन भेट दिनु पर्यो भन्दाखेरि 4 दिन पछाडिको दर्शन भेट उहाँले पाउनुभयो, मतलब दिने कन्फर्म भयो।
हजुर। हजुर।
भइसके पछाडि उहाँले ती सांसदसँग बसेर के भन्नुभयो भने राजासँग म एकचोटि हजुरको कुरा गराउन चाहन्छु है, राजासँग म एकचोटि हजुरको कुरा गराउन चाहन्छु। र अर्को कुरा, उहाँले पर्दैन पर्दैन भन्दा भन्दै उहाँले फोन गर्नुभयो राजाका केही नजिकका मान्छेहरूलाई।
हजुर।
गरिसकेपछि राजाका नजिकका मान्छेले उहाँको फोन उठाइदिनु भएन, 3-4 चोटि कल गरिसकेपछि पनि।
हजुर।
त्यसपछि उहाँले फोन ठ्याक्क टेबलमा राखेर के भन्नुभयो भने, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म राजा बन्छु, अब यो देशमा राजा आउँदैनन् भनेर उहाँले भन्नुभयो।
हजुर।
भनिसके पछाडि अब जे भए पनि अलिअलि नेपाली त बुझ्छन् इन्डियनहरूले पनि, बुझिसके पछाडि उहाँहरूले ती जो राजाको मुद्दा बोकेर गएका थिए तिनलाई राजनाथ सिंहले दर्शन पनि दिएनन्, भेट पनि दिएनन्, त्यहाँबाट निकालिदिए। अब अरू ती एकजना पात्र भए जो अहिले राजा मै ल्याउँछु भनेर तम्सिएर हल्ला गर्दै चाहिँ नचाहिँदो भ्रम फैलाउँदै जनतालाई झुक्याउँदै कुदिराखेका छन्, एकजना भए। अर्का छन् जसले चाहिँ नि हामी राजा ल्याउँछौँ भनेर अर्को झुन्ड फेरि लागि परेको छ, हेर्नुहोस् है, अर्को झुन्ड लागि परेको छ जसले चाहिँ नारायणहिटीमा हामी नै छिराउँछौँ भन्छ क्या।
हजुर।
उनीहरू के भन्छन्, जबसम्म राजाको मुद्दा हामी बोकेर हिँड्छौँ हामीलाई जनताले चाहिँ नि पत्याइदिन्छन्, मानिदिन्छन्, हाम्रो कुरा सुनिदिन्छन्, तर राजाको चाहिँ मुद्दा मात्रै बोक्ने हो, राजा ल्याउने होइन। उनीहरूको बुझाइ र भनाइ यो छ भने अब हामीले यिनीहरूको चरित्रलाई छर्लङ्ग बुझेका छौँ, तर यहाँ कस्तो छ भने स्टन्टबाजी हामी जनताहरूलाई खुब मनपर्छ नेपालीहरूलाई, र जसले स्टन्ट गर्छ हामी त्यसैको पछि पछि दगुर्छौँ। या म फेरि पनि भन्दैछु, हिजो पृथ्वीनारायण शाहले, मैले यो एउटा राष्ट्रभक्त युवाको खुल्ला सन्देश यो राजालाई, हिजो पृथ्वीनारायण शाहले आफ्ना दुश्मनहरूसँग फोनै नगरिकन, कुरै नगरिकन दुश्मनको घरमा गएर भेट्नुभयो।
हजुर।
भेटेर उहाँलाई उनीहरूलाई भन्नुभयो कि अब देश बचाउने कुरामा हामीलाई सहयोग गर। त्यस पश्चातमा राजाले एकीकरण गर्न सम्भव भयो भने अब म ज्ञानेन्द्र सरकारलाई पनि के भन्न चाहन्छु भने, हो अमेरिकाले अहिले जापानी मोडलको राज संस्था खोजिरहेछ नेपालमा, अमेरिका पनि एउटा केही पोजिटिभ अवस्थामा छ, भारत त भुटानी मोडल छोड्न मान्ने अवस्थै छैन भने अहिले के गरिरहेछ त, भारतले राजा उचालेर गणतन्त्रवादीहरूलाई तर्साइराखेको छ हैन, म राजा ल्याइदिउँ, म राजा ल्याइदिउँ भन्छ।
हजुर। हजुर। हजुर।
हिजो चाहिँ नि काठमाडौँमा केही हुँदाखेरि तराईवासीहरूलाई उचाल्थ्यो अनि तराईमा आन्दोलन गराउँथ्यो, त्यस पछाडि सिंहदरबार थर्काउँथ्यो।
हजुर।
आज त्यही नीति फेरि भारतले सुरु गरेको अवस्था छ। अब यसलाई राजावादीहरू मख परेर बसेका छन्, मोदीले राजा ल्याइदिन्छन् या योगीले राजा ल्याइदिन्छन्, हो
हजुर। भारतमा भाजपाको जित भयो, अब नेपालमा पनि राजसंस्था आउँछ भन्ने चर्चा समेत गरियो।
आउँछ, त्यो गलत हो, त्यो गलत हो। यो भ्रमबाट जबसम्म राजावादीहरू निस्किँदैनन् तबसम्म यो सम्भव छैन। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु, यो खुल्ला मेरो श्रीपाद ज्ञानेन्द्रलाई यो मेरो चाहिँ नि अनुरोध पनि हो।
हजुर भन्नुहोस् न, प्रश्न के हो भन्नुहोस् त।
हिजो पृथ्वीनारायण शाहले आफ्नो दुश्मनसँग गएर हात मिलाएर नेपालको एकीकरण गरेका थिए। अब श्रीपाँच ज्ञानेन्द्रले पनि त्यो जापानी मोडलको राज संस्था होइन, जहाँ अमेरिकाले नेपाली सेना, अमेरिकन सेना नेपालमा ल्याएर राख्न पाउनुपर्छ भनेर राजासँग भर्खरै केही समय अगाडि चाहिँ नि अनुरोध हारगुहार गरेको छ, त्यो खालको मोडलको राज संस्था होइन। यहाँ श्रीपाँच ज्ञानेन्द्र सरकारले पनि जनताको मर्म र भावनालाई बुझेर एकपटक हिँड्दै गइदिनु पर्यो, एकचोटि केपी ओलीको घरमा गइदिनु पर्यो, राजाले भन्नु पर्यो हामीले तिमीहरूलाई देश चलाउन दियौँ, देश राम्रो बनाउँछौ भनेर जिम्मा दियौँ, सकेनौ, अब मिलेर यो देश बनाऊ। प्रचण्ड कहाँ पनि जानु पर्यो, शेरबहादुर कहाँ जानु पर्यो, जानु पर्यो, जानु पर्यो, जानु पर्यो, जानु पर्यो, जानु पर्यो र एकचोटि प्रत्यक्ष रूपमा भेटेर नेपाल बनाउने नेपालीले नै हो।
हजुर। ए राजा ज्ञानेन्द्र शाह नै जानु पर्यो, हो, बालकोट जानु पर्यो, खुमलटार जानु पर्यो।
यदि जापानी मोडलको राज संस्था अथवा नेपालमा त्यो पहिला एमसिसी आउँछ भन्दै गर्दा जुन अमेरिकी सेना आउँछ भनेका थिए, उसको अमेरिकाको त इच्छा त्यही हो नि त, यहाँ ल्याएर अमेरिकी सेना राखौँ, चाइना र भारतमा ठोकौँ अनि नेपाललाई चाहिँ एउटा युद्धको रणभूमि बनाऊँ, उनीहरूको त उद्देश्य यही हो नि त।
हो।
अब राजाले प्रश्न के बुझ्नुभयो भने म चाइनाको शरणमा गएँ भने चाइनाबाट आउने बित्तिकै भारत र अमेरिकाले ठोक्छ र यो कुरामा राजा ब्याक हट्नुभयो, यो राम्रो गर्नुभयो राजाले। तर अहिलेको अवस्थामा भने हामी सम्पूर्ण नेपाली यहाँ कसैलाई निषेधको राजनीति नगरिकन केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल यी सबैलाई एक एकवटा बरु स्थान दिएरै भए पनि, किनभने आखिरीमा नेपाली त नेपाली नै हुन् नि हैन।
हजुर। हजुर।
यदि विदेशी हाम्रो देशमा आएर हस्तक्षेप गर्छ भने बरु नेपालीले खाओस्।
अब तपाईँले भनेको कुरा ठिक होला, तर गुरुज्यू तपाईँले यो भनिरहँदाखेरिमा अब राजालाई हिलो च्याप्ने काम भइसकेको छ, सुरु भइसकेको छ। माओवादी अध्यक्ष प्रचण्डले भन्न थालिसके, नराम्रै शब्द हो नि यो त, इतिहासको रक्षणमा मेल्काइका तत्त्वले दिवा सपना देख्दैछन्। यो शब्द भनेका गणतन्त्रवादी नेतृत्वसँग राजा गएर छलफल गर्न सक्ने वातावरण बन्न सक्ला? कसले गर्ला त्यसको सही नेतृत्व?
अब यो यस्तो छ, अब रक्षण भनेको के जुठो भाँडा बाँध्ने ठाउँ होइन, होइन, फोहोर फाल्ने ठाउँ होइन रक्षण हो।
इतिहासकै रक्षणमा मिल्काइएको भन्नुभएको छ उहाँले।
कस्तो हुन्छ भने कोही कोही बेला रक्षणमा मिल्काएको गोलभेडा पनि यसरी फलिदिन्छ होइन, रक्षणमा मिल्काएको गोलभेडा पनि यसरी फल्छ कि त्यसले चाहिँ नि कुनै बेला भोकमारी लागेको बेलामा परिवारको भोक टार्ने काम गर्छ क्या हजुर। अथवा रक्षणमा मिल्काएको धान पनि मुरीका मुरी फल्न सक्छन् होइन। त्यो भएर रक्षणमा मिल्काएको भन्नु एउटा कुरा चाहिँ के चाहिँ हो भने प्रचण्डको मलाई एउटा कुरा के मनपर्छ भने उहाँ जसको सपोर्ट गर्नुहुन्छ नि उहाँ खुलेर त्यसको विरोध गरेको देखाउनुहुन्छ है।
हजुर
हिजो रवि लामिछानेलाई खुलेर विरोध गरेको चाहिँ सपोर्ट गरेको देखाउनु भयो, भित्रभित्रै सिध्याउनु भयो होइन।
हो हजुर।
आज
रवि लामिछाने सिद्धाएको माओवादी अध्यक्ष प्रचण्डले हो त?
अरूको हुनसक्छ र, केपी ओली, प्रचण्ड यी बाहेक अरूको हुनसक्छ र होइन।
तर धेरै दोष त केपी शर्मा ओलीलाई लगाइएको छ, वर्तमान प्रधानमन्त्रीज्यूलाई।
केपी यसो देखिएको अवस्थामा केपी शर्मा ओली हुन् होइन, सम्मानित प्रधानमन्त्री हुन्, तर नदेखिएको खेलाडी। हाम्रो महाभारतमा एउटा भनाइ छ, यदि तपाईँ कसैलाई सिद्ध्याउन चाहनुहुन्छ भने उसको दुश्मन भएर होइन, मित्र भएर जानुहोस्, तपाईँ सजिलै त्यसलाई सिद्ध्याउन सक्नुहुन्छ र सहजै सिद्ध्याउन सक्नुहुन्छ। प्रचण्ड त्यही नीति फलो गर्छन् र प्रचण्डले यदि कसैको विरोध बिल्कुल फरक ढङ्गले विरोध गर्न थाल्यो भने सम्झनुहोस् प्रचण्ड त्यसको सपोर्टमा छन्, र यदि खुलेर सपोर्ट कसैको गर्न थाल्यो भने सम्झनुहोस् प्रचण्ड त्यसको विरोधमा छन्। उनको यो द्वय चरित्र छ, यो कुरालाई हामीले बुझ्न जरुरी छ।
हजुर
र अर्को कुरा, अहिले त माओवादी केन्द्र साँच्चीकै भन्नुपर्दा आज म तपाईँलाई यहाँ मिडियाबाट खुलाइदिन्छु, माओवादी केन्द्र राजासँगको सहमतिमा भागदौड गरिराखेको अवस्था छ र तपाईँलाई राम्रोसँग थाहा छ यहाँ राजनीतिमा सेफ ल्यान्डिङको आवश्यकता आज सबै नेतालाई छ, यो सबै जनताले बुझेका छन्।
हजुर भनिदिनुहोस् न।
सेफ ल्यान्डिङको आवश्यकता छ र त्यो सेफ ल्यान्डिङ अहिलेका अवस्थामा नेताहरूले खोजिराखेका छन्। अब त्यो सेफ ल्यान्डिङ कहाँ हो त भन्दा राजा, किनभने नेपालको पावर हाउस भनेको त अहिले दुईटा छ, एउटा राजा एउटा प्रचण्ड होइन। राजा प्रचण्डको पावर हाउस खतरामा परिसकेपछि अर्को पावर हाउस त रोज्नु पर्यो, त्यो पावर हाउस भनेको राजा हो, शिरपेच सहितको राजा। त्यस अर्थमा अब म के भन्छु भने यो समय भनेको जुङ्गाको लडाइँ गर्ने समय होइन। गणतन्त्रवादीहरूले राज संस्थालाई धोका दिएकै हुन्, उनीहरूले कुनै पनि हालतमा मलाई जहाँसम्म लाग्छ राज संस्थालाई फेरि पुनर्स्थापित गर्न नचाहनु स्वाभाविक हो वा राजालाई गाली गर्नु स्वाभाविक हो, तर त्यो भन्दै गर्दाखेरि असम्भव त छैन। भोलिको दिनमा हामीले त पटक पटक भनेका छौँ प्रचण्डले नै राजालाई ल्याएर राख्छन्, केपी ओलीले नै राजालाई ल्याएर राख्छन् होइन। र अर्को कुरा, राजाले यी राजावादी भनाउँदाहरूको पनि सम्पूर्ण मुखौटा चाहिँ नि खोलिदिइसकेका छन्, पूर्ण रूपमा बुझिसकेका छन्। त्यसै कारणले अस्ति एक दुईजना ठुलै नेताहरूलाई राजाले चाहिँ पोखरामा दर्शन भेटसम्म पनि दिनु भएन होइन। भन्नुको अर्थ अब यहाँ के छ त भन्दा बरु राजाले केपी ओलीलाई विश्वास गर्छन्, प्रचण्डलाई विश्वास गर्छन्, तर आजका यी राजावादी भनाउँदा केही नयाँ अनुहारहरूलाई विश्वास गर्दैन।
अब यसरी गणतन्त्रवादी नेतृत्वहरूले चाहिँ प्रश्न उठाइरहेका छन् राजा ज्ञानेन्द्र शाहलाई, तर सडकमा जनताहरू आउने अवस्था पनि सृजित भइराखेका छैन।
आउँदैनन्, आउँदैनन्।
कारण के हो?
सुन्नुहोस्, किन आउँदैनन् भने मैले पहिलो कुरो त भने यहाँ राजावादी भनिएकाहरू राजाको नाम भजाएर खाने म्याक्सिमम छन्, 99% राजाको नाम भजाएर खाने छन्।
राजाले प्रष्ट रूपमा चाहिँ भेट्न जानुपर्ने हो।
यहाँ सबैलाई आफै राजा बन्नु परेको छ। यहाँ कोही
राप्रपा पनि त्यही हो। राप्रपा नेपाल, जगमान गुरुङ जस्ता व्यक्तिहरू, केशरबहादुर विष्ट जस्ता व्यक्तिहरू।
उहाँहरूको उद्देश्य के छ, उहाँहरूको चाहिँ नि के छ भित्री कुराहरू त्यो त उहाँहरूलाई पनि थाहा होला होइन। तर मेरो बुझाइमा चाहिँ म कसै व्यक्ति विशेषलाई भन्दिनँ, त्यसमा राप्रपा राम्रो पनि हुनसक्छ वा केशरबहादुर विष्ट राम्रा पनि हुनसक्छन् या भनौँ कमल थापा राम्रो पनि हुनसक्छन् होइन। तर कमल थापा डाइनामिक लिडर चाहिँ हुन्, त्यो चाहिँ म मान्छु। फेरि
जगमान गुरुङ जस्ता इतिहासविदहरू पनि राजा ल्याउनुपर्छ भनेर कार्यक्रममा हिँड्नु भएको छ।
हिँड्नु भएको छ, अब सबैको उद्देश्य एउटै छ, तर हिँडेर मात्रै भएन, सडकमा निस्किएर सबैलाई एक एक बनाएर लिएर जान पनि सक्नु पर्यो हैन। किनभने एउटा आउँछ म राजालाई लगेर सिंहदरबारमा हातबाट तानेर घिसारेर लिएर राख्छु भन्छ हैन।
हो, दुर्गा प्रसाई भन्दै हुनुहुन्छ त्यसो।
अब यो कुराहरूले के हुन्छ त भन्दा राजावादीहरू के गर्ने, निस्तेज भए। वास्तवमा भन्ने भने यस्ता वक्तव्यहरू म कसैलाई पनि नदिनको लागि अनुरोध गर्छु, किनभने त्यो सम्भव छैन। जुन कुरा हाम्रो हैसियतभन्दा बाहिरको होइन। राजा चाहिँ नि के जग्गामा राखेको श्रीमती हो र उठाएर सात फेरा घुमाउनलाई होइन नि। राजा त अन्तर्राष्ट्रिय शक्तिलाई मिलाएर, राष्ट्रिय शक्तिलाई मिलाएर, राष्ट्र अन्तर्राष्ट्रिय राजनीतिलाई बुझेर आज जुन वक्तव्य दिनुभएको छ त्यो वक्तव्यको आशय त्यस्तो सस्तो छैन नि, त्यति सजिलो छैन नि कि हर कसैले लगेर राजालाई राजगद्दीमा राखिदियोस्। त्यो दम कसैमा छ?
हजुर।
छँदै छैन क्या। त्यस्तो हावा अनर्गल कुराहरू गर्नु हुँदैन पहिलो कुरो, किनभने यसले यो यस्तो प्रचारले आन्दोलनलाई तुहाउने काम मात्रै गर्यो।
हजुर।
यहाँ आन्दोलन बनाउने काम गरेन, बढाउने काम गरेन, आन्दोलनलाई तुहाउने काम मात्रै गर्यो,
ए भनेपछि यस्तो प्रचारहरूले आन्दोलनलाई तुहाउने काम।
तुहाउने काम गर्यो। र होइन, दुर्गा प्रसाईजीको म विरोध गर्दिनँ, उहाँ राम्रो मान्छे हो, प्रष्ट वक्ता हो, उहाँको अहिले पब्लिक क्रेज पनि राम्रो छ, जनताहरूले विश्वास गरेका छन् होइन।
हजुर।
तर बोल्ने कुरामा चाहिँ उहाँ नसोची बोलिदिनुहुन्छ, जे मुखमा आयो त्यही बोलिदिनुहुन्छ। त्यो आवेशमा आएको बेलामा उहाँले म के बोल्दैछु भन्ने कुराको हेक्का नराखिकन बोलिदिनुहुन्छ।
हजुर।
तर यस्ता व्यक्तिहरूले बोलेका कुराले त एउटा राजनीतिक पृष्ठमा त ठुलो असर पार्छ नि त, ठुलो धक्का पुग्छ नि।
हजुर।
किनभने राजावादीहरू अथवा राजा चाहने, साँच्चै मनदेखि राजा चाहनेहरू त दुर्गा प्रसाईको विश्वास गरेर बसेका छन्, राजेन्द्र लिङ्गदेनको विश्वास गरेर बसेका छन्, अझ आज कमल थापाका पनि अलिअलि होलान्, केशरबहादुर विष्टजीहरूका पनि होलान्, या यावत जो राजावादी जगमान गुरुङजीहरूका होलान्।
जगमान गुरुङका होलान्।
अब उहाँहरूले जे पायो त्यही बोलिदिँदाखेरि त्यसको असर त हामीलाई पर्छ नि।
हजुर।
र म अहिले आफैले आन्दोलनको नेतृत्व गरिरहेको छु। हामी 2-3 दिनदेखि लगातार माइती घरमा उफ्रिरहेका छौँ, कराइरहेका छौँ।
हजुर।
मैले राजेन्द्र लिङ्गदेनजीहरूलाई फोन गरेँ, केशरबहादुर विष्टजीहरूलाई फोन गरेँ, मौखिक रूपमा उहाँहरूको सपोर्ट छ, तर भौतिक रूपमा छैन।
भौतिक रूपमा पनि हामी आउँछौँ, हामी चाहिँ देशभरका चाहिँ हाम्रा कार्यकर्तालाई उतार्छौँ भनेर मसँग केशरबहादुर विष्टले भन्नुभएको थियो। जगमान गुरुङसँग पनि हामीले अन्तर्वार्ता गऱ्यौँ। जगमान गुरुङको चाहिँ दुखेसो के थियो भने राजसंस्थावादीहरूलाई मैले कार्यक्रममा बोलाएँ, उहाँहरू आउनुहुन्न भने मलाई विश्वास छैन, उहाँहरू सँगै मिलेर सडकमा आउनुहुन्छ भन्ने मलाई आश छैन भन्नुभएको थियो उहाँले मसँग।
हाम्रो पनि त्यही भनाइ हो, आश छैन। म त्यही त भनिरहेको छु त, त्यही भनिरहेको छु क्या। राजा ल्याइसके, सिंहदरबारभित्रै छिराइसके, श्रीपेचै लगाइसके होइन। तर व्यवहारमा र नैतिकतामा रास आएका, पतनको मार्ग रोजेका केही व्यक्तिगत स्वार्थको उपजले उब्जिएका च्याउहरू, बर्खे च्याउहरूले आज हाम्रो मुद्दालाई कमजोर बनाउने कोसिस गरिरहेका छन्। र जनताहरूले अब अझै पनि चिन्दैनन् होइन। कसैले आउँछ खरो बोलिदिन्छ, मिठो बोलिदिन्छ। अब हिजो अस्ति ज्ञानेन्द्र साईजीले के भनिदिनु भयो?
हो।
उहाँले भनिदिनु भयो जनमत गरौँ। म प्रश्न गर्न चाहन्छु, यो एजेन्डा कसको?
हजुर।
ज्ञानेन्द्र साईजीलाई म प्रश्न गर्छु, यो एजेन्डा कसको? यो विदेशीको एजेन्डा होइन जनमत सङ्ग्रह। हिजो राजा वीरेन्द्रले जनमत सङ्ग्रह गर्नाले के भयो? 9 वर्ष पनि व्यवस्था टिकेन नि। बौद्धले के अरे पञ्चायती व्यवस्था 9 वर्ष पनि नटिकेर ढल्यो नि होइन।
हजुर।
भने आज जनमत सङ्ग्रह अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको के हो? भोलिको दिनमा भारतले आएर यहाँ आफ्नो राज्यको एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाइदिन्छ, त्यति बेला देश के हुन्छ? अनि यस्ता हावा र नचाहिँदा बकवास गरेर जनतालाई झुकाइ मात्रै किन रहनुहुन्छ तपाईँ? अनि ज्ञानेन्द्र साईजी, अब मैले उहाँको विरोध गर्दा मलाई गाली आउँछ, राम्रोसँग थाहा छ होइन।
हजुर।
किनभने हिजो हामी नेपाली जनताहरूको कस्तो छ भने हिजो प्रचण्डको विषयमा अनर्गल कुरा गरेर हेऱ्यो भने जनताले मार्छन् भन्ने डर थियो। अहिले तिनै जनता प्रचण्डको विपक्षमा छन्, आमूल जनता, सम्पूर्ण जनता। हिजो रवि लामिछानेको विषयमा बोल्यो भने बाटोमै ढुङ्गा हानेर मार्छन्, घरमै आएर आगो लगाइन्छन् कि भन्ने डर थियो। अहिले तिनै जनताहरू रवि लामिछाने फ्याँक रहेछन् भनेर कराइराखेका छन् होइन। अब आज ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू जो चाहिँ नि राष्ट्रियताको मुखुन्डो ओढेर राजालाई जनमतमा लिएर जानुपर्छ भनेर जुन राष्ट्रियताको खिल्ली उडाइरहेछन् र आफ्नो मुद्दाको खिल्ली उडाइरहेछन् नि, म फेरि यसमा सबैलाई भन्दिनँ, मैले व्यक्तिको विचारको विरोध गरेको, मैले ज्ञानेन्द्र साईको विरोध गरेको होइन। उहाँ पनि कहीँ न कहीँबाट परिचालित हो कि भन्ने कुरा त हामीले शङ्का गर्न पायौँ नि, ठाउँ दिनु भयो नि उहाँले प्रष्ट रूपमा।
हजुर।
अनि उहाँले त बुझ्नु भएको छ राजनीति, फेरि किन जनमतको कुरा, जनमत सङ्ग्रहको कुरा गरेर राजालाई चाहिँ नि झुकाइरहनु भएको छ, जनतालाई झुकाइरहनु भएको छ तपाईँहरू।
हजुर।
यो तपाईँहरूको जुन यो दुई जिब्रे चरित्र, यो नाङ्गो नाच, यो त तपाईँको चाहिँ नि भोलिको दिनमा त तपाईँ पनि त प्रचण्डकै बाटोमा हुनुहुँदो रहेछ होइन भन्ने कुराको सङ्केत गर्छ यसले। र अर्को कुरा, अहिले देशमा यो तपाईँले भने जस्तै हाम्रो चाहिँ नि संस्कृतिविद जगमान गुरुङज्यूले भने जस्तै मैले पनि आह्वान गरिरहेको छु।
हजुर। हो।
मेरो प्रत्येक दिन कोही कोही व्यक्तिहरूसँग कुरा भइराखेकै छ होइन।
हजुर।
हुन त म गणतन्त्रका केही व्यक्तिहरूसँग पनि प्रत्यक्ष रूपमा जो अहिले पनि पावरमा छन्, शक्तिमा छन्, उनीहरूसँग पनि म गुरु भएको नाताले मेरो सबैसँग राम्रो छ है।
हजुर।
सबैजना आउनुहुन्छ आफ्नो आशीर्वाद लिन अथवा आफ्नो भाग्य हेराउन आउनुहुन्छ होइन। आज पनि बिहानै दुईजना मन्त्रीहरू आउनु भएको थियो, गणतन्त्रमै टिकेर मन्त्री खाइरहनु भएको छ।
हजुर।
तर उहाँहरू पनि के भन्नुहुन्छ भने यो व्यवस्थाले चाहिँ गुरु वास्तवमा हामीले बोल्न मिल्दैन। अब तपाईहरुले त बोल्न मिल्छ, यो व्यवस्थाले देश र जनताको भलो गर्दैन। हामी मन्त्री हौँला अरे हैन, हामी मन्त्री हौँला, हामी राज्य सत्तामा पुगेर केही गरौँला, तर गर्नै दिँदैनन् त, गर्नै दिँदैनन् भने यो व्यवस्था भन्दा त हामीले पञ्चायती व्यवस्था पनि देखेकै हो। पञ्चायती व्यवस्था धेरै राम्रो थियो, कमसेकम यो भ्रष्टाचार, यो अत्याचार, यो के अरे दण्डहीनता, चरम घुसखोरी, यो लापरवाही त थिएन।
हजुर।
राज्य सत्ताको यस्तो चरम लापरवाही त थिएन भन्दा देशका दिग्गज अग्रज व्यक्तिहरू पनि अहिलेको अवस्थामा राजा नै अपरिहार्य छ भन्ने कुरा बुझिरहेका छन् भने वास्तवमा मैले अघि पनि भने, म राजावादी हुँ भनाउँदाहरूबाटै खतरा छ।
हजुर। हजुर। भनेपछि राजसंस्थावादीहरू जो आफूलाई भन्छन् उनीहरूले नै आन्दोलनलाई उत्कर्षमा पुर्याउन पनि सक्दैनन्, मिलेका पनि छैनन्। राप्रपा नेपाल कसैले पनि राजा ल्याउने सम्भावना छैन, दुर्गा प्रसाईले पनि छैन,
अब कोसिस गरे सक्लान्, तर यिनीहरू मिल्नै चाहँदैनन्, एक ठाउँमा आउन चाहँदैन।
तर एक ठाउँमा आउन चाहँदैनन्।
मैले बाटो पटक पटक भनिरहेको छु, दुर्गा प्रसाईजीलाई भनिराखेको छु, सडकबाट कराइराखेको छु, चिच्याइराखेको छु, राजेन्द्र लिङ्गदेनजी, केशरबहादुर विष्टहरू, कमल थापाहरूलाई मैले भनिरहेको छु, चिच्याइरहेको छु, आउनुहोस्। मैले नेतृत्व एउटा गुरु
राप्रपाले त आह्वान त गर्यो नि आन्दोलन, पोखरामा भव्य कार्यक्रम गर्यो।
पोखरामा आन्दोलन गरेकाले केही हुँदैन, म भन्दैछु नि, देखाएर भएन क्या, फोकट्यामा हामी हो है भनेर देखाउनको लागि गरेर भएन क्या। वास्तवमा हृदयबाटै यो सत्ता परिवर्तनको लागि लाग्ने भने असम्भव छ। र आज नेपाल 94% ओमकार परिवार भएको राष्ट्र हो हैन।
हजुर।
तिनै 94% ओमकार परिवारमा आज लाखौँ गुरुहरू नै मात्रै यो देशमा छन्। तपाईँको चाहिँ 1.5-2 लाखभन्दा ज्यादा त यहाँ गेरु वस्त्र लगाउने गुरुहरू नै होलान्, सन्त महन्त जगतगुरु हैन, अथवा जो जो छन् गुरुहरू, ती सबै गुरुहरू मात्रै सडकमा निस्किदिने भने के हुन्छ? 24 घन्टा पनि टिक्दैन। मैले पटक पटक आह्वान गरिराखेको छु, गुरुहरू पनि जागिदिनुहोस्, गुरुहरू पनि आइदिनुहोस्, सपोर्ट गर्नुहोस्। दुर्गा प्रसाईजी हैन, उहाँहरू आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। भोलि तपाईँ मन्त्री बन्नुहोस् न, हामीलाई थोडी न मन्त्री बन्ने इच्छा हो, हामीलाई थोडी न प्रधानमन्त्री बन्ने इच्छा हो, हामीलाई त देश चाहिएको हो। यदि देशको लागि घाँटी थाप्नु परेछ, छाती थाप्नु परेछ भने म अगाडि चाहिँ नि बढेर चाहिँ नि हिँड्छु, ढाल बनेर हिँड्छु। पटक पटक भनिरहेको छु, उहाँहरू कानमा तेल हालेर बस्दिनु भएको छ।
हजुर।
मैले मेरो नेतृत्व स्वीकार गर्नुहोस् भने होइन, एकजनाले नेतृत्व लिइदिनुहोस् न, हो एकजनाले नेतृत्व लिइदिनुहोस् न, नभए म नेतृत्व गर्छु, मेरो पछाडि आइदिनुहोस् न सबैजना।
हजुर, जो भए पनि आउनुहोस् भन्ने आह्वान। भनेपछि राजा ज्ञानेन्द्र शाहलाई पहिला के चर्चा हुन्थ्यो भने गुरुज्यू कि राजा ज्ञानेन्द्र शाहले खोइ त देशको बारेमा मुख खोलेको, खोइ त केही कुरा भनेको, खोइ त व्यवस्था कमजोर भएको भए राजा ज्ञानेन्द्र शाह सक्रिय हुनु पर्यो, बोल्नु पर्यो भन्ने हामी सुन्थ्यौँ। तर उहाँले बोल्नुभयो, आह्वान पनि गर्नुभयो।
गर्नुभयो।
खैर कतिपयले के भनेका छन् भने राजा ज्ञानेन्द्र शाहले भिजनसहित चाहिँ भन्नु भएन, कसरी जाने, कुन मोडलमा जाने, के गर्ने भन्ने कुरा पनि प्रष्ट भन्नुपर्ने थियो भनेर पनि म सुन्छु।
अब यिनीहरूले अलिक दिनमा राजा ज्ञानेन्द्र नि सडकमा निस्केर आन्दोलन गर्नुपर्छ, राजा ज्ञानेन्द्रले नि आन्दोलनको चाहिँ सुरुवात गर्नुपर्छ।
होइन, भन्नु थालिसके, भन्नुभएको छ मसँग,
हो, यी कुतत्वहरू यिनीहरू मौका मिल्यो कि बढाइ चढाइ गरेर आफ्नो सस्तो लोकप्रियता, पपुलारिटीको लागि हैन, यिनीहरू हल्ला गर्ने मात्रै हुन्। म फेरि पनि भन्दैछु, यिनीहरू हल्ला गर्ने मात्रै हुन्, यिनीहरूले गर्दैनन्, सम्भवै छैन।
आफ्नो काम गर्ने, सडकमा पनि ननिस्कने।
हो, सब नचिनेको कसैलाई छैन क्या यहाँ, हैन। यहाँ सबैलाई हामीले चिनेका छौँ, कसको कति हैसियत छ, कसको कति औकात छ र कसले कतिसम्म राज संस्थाको मुद्दालाई साँच्चीकै लिएर हिँडेको छ भन्ने कुरा एक एक थाहा छ हामीलाई।
भनेपछि राजसंस्थावादीहरू कोही सडकमा आएका छैनन् तपाईँ बाहेक। राप्रपा आयो पोखरामा,
यस्तो छ होइन, आइरहेका छन् होइन। अब दुर्गाजीले पनि आन्दोलनको घोषणा गरिरहनु भएको छ, हाम्रो साथ सपोर्ट छ।
हो,
तर म के भन्छु भने फुटेर होइन, जुटेर आन्दोलन गर्नु पर्यो।
एक ठाउँमा आउनु पर्यो।
राप्रपा, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, कमल थापाहरू सबैजना एक ठाउँमा आएर लड्नु पर्यो। आज गणतन्त्रलाई अलिकति केही खतरा हुँदैछ भन्ने थाहा पाइसकेपछि हेर्नुहोला, गणतन्त्रवादीहरू एक हुन्छन्। हिजो पनि एक भएर ल्याएका होइन र गणतन्त्र
अनि एक भइसक्यो त। राजा ज्ञानेन्द्र शाहलाई हेर्नुहोस् त, अभिव्यक्ति दिने कुरामा वामदेव गौतम बोले, बाबुराम भट्टराई, प्रचण्ड, केपी शर्मा ओलीले पनि केही कुरा भनेका छन्।
भनेका छन् भने यिनीहरूभन्दा त बरु गणतन्त्रवादी नै ठिक रहेछन् नि त, यी राजावादी हुँ भनाउँदाहरूभन्दा त। कमसेकम यिनीहरूको जस्तो दुईटा चरित्र त छैन, जे छ प्रष्ट बोलिरहेछन्। बाबुराम भट्टराई ठिक रहेछन् नि त यी राजावादी बनाउँदाहरू भन्दा त, होइन। कमसेकम उसले त आफ्नो जे छ त्यो प्रष्ट रूपमा बोलिदिए नि, होइन।
हजुर।
अनि बाबुराम भट्टराईको सडकमा बसेर अथवा मिडियामा आएर गाली गरेर हुन्छ, सडकबाट निकाल्न सक्नु पर्यो बाहिर।
भनेपछिको राजसंस्थावादी भन्दा चाहिँ गणतन्त्रवादी नेतृत्वहरू चाहिँ विचारमा प्रष्टता र एकतामा चाहिँ अलिकति आएको देखियो, राजसंस्थावादीहरू आएको देखिएन।
अहिलेको हो देखिएन र आउँदैनन् पनि, किनभने यिनीहरूलाई सबैलाई आफैलाई राजा बन्नु छ।
आफ्नै डम्फु बजाएका हुन् त त्यसो भए राजसंस्थावादीहरूले।
राजाको मुद्दा राजाको मुद्दा देखाएर जनता सधैँभरि झुकाइरहन पाऊँ र चाहिँ नि सत्तामा पुगौँ, त्यो सत्ता लिप्सा जुन सत्ता मोह छ त्यसको यो वितण्डा हो।
अब केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने सिरपेच लगाएका मान्छेले रैती बनाएको देख्न चाहनेले जनताको छोरो प्रधानमन्त्री भएको देख्न चाहँदैनन् भन्नुभएको छ। यो पनि राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै भन्नुभएको होला उहाँले।
केपी ओलीजीलाई त अब म धेरै कुरा के भन्न चाहन्न होइन,
अस्ति उहाँको श्रीमतीको चाहिँ करुणा भन्ने पुस्तक विमोचन कार्यक्रम थियो, उहाँले धेरै कुरा भन्नुभएको छ त्यो कार्यक्रममा।
होइन यस्तो उहाँहरू म फेरि पनि भन्दैछु, म विरोध गर्न चाहदिनँ, म विरोधको लागि विरोध गर्न चाहन्न, सत्यको लागि सत्य बोल्न चाहन्छु। कुरा के हो भने केपी ओलीजीहरू, प्रचण्डज्यूहरू, शेरबहादुरज्यूहरू, उहाँहरूको उद्देश्य भनेको लासा जानु कुत्तीको बाटो भने जस्तो होइन, जानु छ पूर्व पश्चिमतिर लाग्यो भने त्यो सम्भव छैन नि उहाँहरूले।
हजुर।
तर एउटा कुरा चाहिँ के चाहिँ हो भने म केपी ओलीज्यूको यो कुरामा किन समर्थन गर्छु भने यो देशमा राजावादीहरू मिल्न नसक्नु एउटा विडम्बना, अर्को कुरा तिनै राजावादीहरू गणतन्त्रवादीको विरोध गर्नु अर्को विडम्बना क्या। विरोधै नगर कि सहर्ष रूपमा यो व्यवस्थालाई स्वीकारेर हिँड, यदि यो व्यवस्था स्वीकार्न सक्दैनौ भने सबैजना सडकमा निस्क एक भएर, होइन भने हल्ला नगर, होइन भने चुप लाग, घरमा बस, आमाले पकाएको भात खाऊ, बुढीले पकाएको भात खाऊ, होइन चुप लागेर घरमा बस। मैले त पटक पटक भनिरहेको छु, कुनै दिन कुनै समय यही देशमा शरणार्थी भएर बस्ने दिन आउँछ, त्यति बेला बसेर कुरा गरौँला।
गुरुज्यू, अब एउटा बहस के भइरहेको छ भने कि राजा ज्ञानेन्द्र शाहको यो आह्वान भनेको राजा ज्ञानेन्द्र शाहले बारम्बार आह्वान गरेर हलुका हुन पनि उहाँ चाहनुहुन्न। उहाँले एकचोटि आह्वान गर्नुभएको छ। यदि यो सुनौलो मौकालाई चाहिँ नेपाली जनताले अथवा राजसंस्थावादीहरूले बुझ्न सकेनन् भने हाम्रो देशको भविष्य र देशको राजनीतिक अवस्था कहाँ जाला, तपाईँले के देख्नु भएको छ?
दुईटा कुरा छ, राजा त आउँछन् हेर्नु, तर कसरी आउँछन् भन्ने कुरा महत्त्वपूर्ण हो।
कसरी आउँछन्, कसले लिएर आउने, को सडक तताउने, जनता सडकमा आउँछन् कि आउँदैनन्?
यो कुरा महत्त्वपूर्ण कुरा। कहाँ जनता छन्, जनतै कहाँ छन्? अहिले नेपालमा भएका आधा जनता विदेशमा छन्, युवाहरू सबै विदेशमा, भएका बुढापाका।
विदेशमा छ त।
हिजो एकजना म त्यहाँ माइती घरमा बस्दै गर्दा, आन्दोलनमा रहँदै गर्दा एकजना बुढाबा जो मैले मेरो बुझाइमा उहाँ 75-76 वर्षको हुनुहुन्थ्यो, पूर्वदेखि आउनुभएको रहेछ, त्यहाँ आउनुभएको थियो। ती बुवाले जब म त्यहाँबाट बोलेर निस्केँ, बोलेर निस्किसके पछाडि बर्र रुँदै मलाई आएर अँगालो हाल्नुभयो होइन। उहाँले भन्नुभयो, हामी कसरी देश बचाउन सक्छौँ, म त बुढो भएँ, त्यही पनि म सडकमा छु, हामी कसरी हाम्रो देशका युवाहरूलाई सडकमा आओ भन्न सक्छौँ? किनभने आज पनि दलीय झन्डा बोकेर हिँड्नेको त कमी छैन होइन। आज राजा आउँदा देखिने भिड भोलि प्रचण्ड जाँदा पनि देखिन्छ, केपी ओली जाँदा पनि देखिन्छ, शेरबहादुर देउवा जाँदा पनि देखिन्छ। प्रतिकार कसैले गरे जस्तो गर्छन् तर दबदबा उनीहरूकै छ भने अब दुईटा विकल्प छ। पहिलो विकल्प कि त राजालाई जनताले साथ दिनु पर्यो होइन, अथवा राजाले पार्टीहरूसँग मिलेरै राज संस्थाको पुनर्स्थापना गर्नु पर्यो।
हजुर।
दोस्रो कुरो विदेशीको इसारामा नेपालमा राज संस्था आउनु पर्यो। यो दुईटामा एउटा हुन्छ, पक्का हुन्छ, यो धेरै समय पर्खिनु पर्दैन। र हामीले चाहेको कुनै पनि विदेशीको इसारामा नेपालमा राज संस्था नआओस् भन्ने नै हो। यदि त्यो भयो भने फेरि पनि हामी त मर्ने नै भयौँ। त्यो कारणले गर्दा सम्पूर्ण स्वतस्फूर्त रूपमा नेपाली जनताहरू सडकमा निस्किएर नै यदि राज संस्थाको लागि आवाज बुलन्द गर्ने हो अथवा चाहिँ नि फेरि एकचोटि योगदानीको लागि आफूले आफूलाई कुर्बान गर्ने हो भनेदेखि र अथवा श्रीपाँच मैले अघि भने जसरी पृथ्वीनारायण शाहले आफ्नो दुश्मनको घरमा गएर फोनै नगरी कुनै सन्देशै नपठाई गएर चाहिँ नि दुश्मनको घरमा गएर दुश्मनलाई भेटेर साथ माग्नुभयो र एकीकरण गर्नुभयो, त्यसै गरी राजा श्रीपाँच ज्ञानेन्द्रले पनि यिनै दलका नेताहरूलाई अब प्रत्यक्ष रूपमा गएर भेटेर नै राष्ट्र जोगाउनको लागि हार गुहार गर्नुपर्छ।
हजुर हजुर
यदि साँच्चीकै राष्ट्रपतिको मोह हाम्रा राजामा छ भने त्यति चाहिँ गर्नुपर्छ।
हजुर। राजा ज्ञानेन्द्र शाहले पोखरामा हुनुहुन्छ, पोखरामा आन्दोलन भएको छ। कतिपयले भनेका छन् राजा ज्ञानेन्द्र शाह कोठाभित्र बसेर, होटलभित्र बसेर त्यसरी हुँदैन, उहाँ सडकमा आउनु पर्यो, आह्वान गर्नु पर्यो जनतालाई, राजसंस्थावादीहरूलाई पनि छलफलमा बोलाउनु पर्यो, छलफल गर्नु पर्यो, अनि आन्दोलन तात्छ भनेर भन्नुभएको छ।
यी भडुवाहरू हुन्, यिनीहरू भडुवाहरू हुन्। राजाले आह्वान त गरिसक्नु भयो त, अब राजालाई त्यो होटलबाट बाहिर निक्लिन सक्ने वातावरण त हामीले बनाइदिनु पर्ने हो नि त, खोइ बनाइदिएको? यी सब भडुवाहरू हुन् क्या, यी भडुवाका कुराहरू हुने। यिनीहरू वास्तवमा भन्यो भने राजा
राजसंस्थावादीसँगको बहसमा म नाम लिन चाहन्न, उहाँहरूले त्यही भन्दै हुनुहुन्छ अहिले।
उहाँहरू भडुवा हुन्, उनीहरू भडुवा हुन्, सिधा कुरा। यिनीहरू भनेको राजालाई देखाएर सस्तो लोकप्रियता कमाउने र आफ्नो राजनीति जग बलियो बनाउन दौडिएका कुदेका, भोलि कुनै ठाउँमा पुगेर केही खान पाइन्छ कि भनेर त्यो लालसाले र सत्ता लिप्साले आक्रान्त भएका बिरामीहरू हुन् यिनीहरू।
उहाँले त मसँग के भन्दै हुनुहुन्थ्यो राजसंस्थावादीहरूले, कतिपयले त राजा आउने चहल पहल देखेर कोट दौरा सुरुवाल पनि सिलाइसके, मलाई ल है मेरो पनि ठाउँ राखिदिनु भनेर फोन पनि गरेका छन् भन्दै हुनुहुन्थ्यो एकजना राजसंस्थावादीले।
हुन सक्छ, हुन सक्छ, त्यही त छ, मैले भनिनँ सत्ता लिप्सा, यो पावर र पैसाको मोह
अरूले लिएर आइदिन्छ र दौरा सुरुवाल लाएर मन्त्री बन्ने हुटुटी मात्रै छ हो राजसंस्थावादीहरूलाई।
हुटुटी छ, त्यति नै हो, त्यति नै हो। फेरि पनि भन्दैछु, यदि नेपालमा राज संस्था पुनर्स्थापना भयो भने प्रधानमन्त्री नि तिनै प्रचण्ड प्रधानमन्त्री हुन्छ, तिनै केपी ओली प्रधानमन्त्री हुन्छन्। यिनीहरूले मौका पाउँदैन, यिनीहरूले बुझेका छन् क्या यो कुरा। त्यो भएर कमसेकम अहिले त मन्त्री भए पनि हुन पाइएको छ, अहिले त कमसेकम सांसद भए पनि हुन पाइएको छ, लगायत यावत एबिसिडी यिनीहरूले यही सोचेर भए पनि राजालाई सधैँभरि खोपीमै राख्ने, खोपीमै लुकाएर राख्ने यिनीहरूको निर्णय हो। राजा ज्ञानेन्द्रको सेखापछि त सक्यो नि होइन राज संस्थाको मुद्दा।
हजुर।
अब केही वर्ष कति नै भात लान् र श्री 5 ज्ञानेन्द्र होइन, 74 5 अन्तिम मौका हो, अन्तिम मौका हो।
यो अन्तिम मौका हो त्यसो भए गुरुजी,
यो बेलामा सुनौलो मौका हो।
अन्तिम र सुनौलो मौका हो। तर कसैले यसलाई आत्मसात गरेर सडकमा पनि आएका छैनन्, न जनताहरू आएका छन्, न राजसंस्थावादीहरू आएका छन्, सुनसान छ त।
यस्ता त छन्, अब यस्ता त छन् राजा चाहनेहरू, यस्ता त छन् राजा मान्नेहरू। तपाईँ एउटा बाहुन गाउँमा जानुहोस् र एउटा तपाईँ लिम्बू गाउँमा जानुहोस्, तपाईँ बाहुन गाउँको एकता देख्नुभयो भने तपाईँ थु भनेर हिँड्नुहुन्छ, लिम्बू गाउँको एकता देख्नुभयो भने वाह भनेर हिँड्नुहुन्छ है।
हो।
हामी राजावादी चाहनेहरू चाहिँ बढी बाहुन भएछौँ क्या हजुर है। यी बाहुनहरू कहिले मिल्न चाहँदैनन् फेरि होइन, आफ्नो आफ्नो जुङ्गाको लडाइँ छ, आफ्नो आफ्नो डम्फु बजाएर हिँडेका छन्।
आफ्नै डम्फु बजाउने।
यी बाहुन छेत्रीहरू मिल्न चाहँदैनन्। अब यही ठाउँमा राजा मान्नेको झुन्ड होइन, तिनै हाम्रो भाषामा भन्यो भने मतवाली जाति, उनीहरूमा अधिकांश थियो भने उनीहरू फेरि जे पनि गर्न तयार। तर यहाँ के छ भनेदेखि जो थोरै अनपढ छन्, जो थोरै अशिक्षित छन्, उनीहरूलाई त यिनीहरूले किनिसकेका छन्। तपाईँको एउटा पार्टीको नेता सांसद गाउँमा जितेर जान्छ होइन, मेयर जितेर जान्छ, त्यसले आफ्नो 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 मान्छेलाई के गर्छ, ठेकापट्टाको काम दिइदिन्छ। अब त्यसले जिन्दगीभरि त्यो नेताको विरुद्धमा बोल्दै बोल्दैन क्या हजुर।
भनेपछि गुरुजीले सम्भावना देख्नु भएको छैन आन्दोलन उत्कर्षमा जाने र तत्काल चाहिँ राजा ज्ञानेन्द्र शाह नारायण हिटी छिरेर गद्दीमा आरोहण भएर शिरपेच लगाउने सम्भावना देख्नु भएको छैन।
होइन, सम्भावना यस्तो छ, सम्भावना दुई तिनवटा कुरामा छ। एउटा कुरा कि सेनाले टेकओभर गर्नु पर्यो होइन, त्यो सम्भावना।
त्यो सम्भावना नै छैन भनिएको छ, देखिया छैन भनिएको छ।
तर अहिलेका जो सेनापति हुनुहुन्छ उहाँ राष्ट्रवादी हुनुहुन्छ है, त्यो हुँदा भन्न सकिँदैन, किनभने अब अवस्थाले कतातिर लिएर जान्छ। सेनालाई पनि यति बेला अलिकति अलर्ट राखेकै छ होइन। एउटा सेनाले कब्जा गर्नु पर्यो, दोस्रो सारा जनता एक भएर सडकमा निस्केर आन्दोलन चर्काउनु पर्यो, कि चाहिँ नि विदेशीले टीका लाएर पठाइदिनु पर्यो।
तर चर्चामा त भारतले पनि नेपालमा राज संस्था चाहन्छ भन्ने चर्चा गरिएको छ। त्यो भारतले चाहन्छ कि चाहन्न, अथवा भारतले ल्याइदियो भने राज संस्था के होला?
यो भारतले कहिल्यै पनि नेपालमा राज संस्था चाहँदैन।
चाहन्छ भनेको छ अहिले त।
सुन्नुहोस् न, भारतले
दुईपटक राजा ज्ञानेन्द्र शाह भारत भ्रमण जानुभयो, भुटान जानुभयो अगाडि।
तर्काएर बसिएको छ क्या, तर्काएर बसेको छ राजालाई। र अर्को कुरा, भारतको एउटा चाहिँ नि जुन राजा ल्याउने त एउटा एक्लो मोदीको प्रयासले हुँदैन नि, एक्लो योगीको प्रयासले नेपालमा राजा आउने हुन् र होइनन् नि। त्यहाँका जति पनि देश र विदेशी शक्तिहरू जुन छन् ती शक्तिहरू एक हुनु पर्यो हैन। एक भइसके पछाडि तब त्यो एउटा समूहले जब तयार गर्छ नेपालमा राज संस्थाको ढाँचालाई, तब मात्र नेपालमा राज संस्थाको मुद्दा हुने हो, बलियो हुने हो। अहिले त्यो छैन, अहिले त्यो भएको छैन।
हजुर।
प्रश्न कुरा, अहिले भारत नेपालमा राज संस्था ल्याउने पक्षमा छैन, बरु राज संस्था देखाएर गणतन्त्रवादीहरूलाई तर्साउने काम चाहिँ भइरहेको छ हैन। म ल्याइदिउँ ल्याइदिउँ भनेर भारतले पेलिरहेछ क्या, आफ्नो काम बनाउनको लागि भारतले पेलिराखेको अवस्था छ।
हजुर।
त्यही भएर चाहिँ उनीहरू डराएका छैनन् त गणतन्त्रवादीहरू। उनीहरू परिआएको खण्डमा जस्तो सुकै चाहिँ नि भारतलाई सम्बोधन गर्न पनि तयार छन्, तर भलै नेपाल भारतको एउटा प्रान्त किन नहोस्, उनीहरू शक्तिमा हुनु पर्यो।
हजुर।
उनीहरू परिआएको खण्डमा नेपाललाई भारतमा दबाउन पनि चाहिँ नि पछि हट्दैनन्।
त्यसो भए राजा ज्ञानेन्द्र शाहको सम्बोधनले गणतन्त्रको जग हल्लिएको छैन त्यसो भए?
गणतन्त्रको जग यदि त्यो सम्बोधन होइन, राजाले सम्बोधन गरेको 24 घन्टाभित्रमा यो व्यवस्था ढल्नु पर्थ्यो होइन र?
हजुर, गणतन्त्रवादीले त उल्टै राजालाई हिलो छ्याप्ने काम गर्न थाले, सुरु गरिसके।
बास हिलो छाप्ने काम गरे राजावादीहरू। अब राजालाई भुलिसकेको भुलिसकेको छैनन्। राजाको पक्षमा खोइ त को छ त?
सबै भनेपछि मिडियामा मात्रै कराउने काम भएको छ, सडकमा
मिडियामा कराउने भए हामी दुईजना निक्लेर सडकमा चिच्याइराखेका छौँ होइन, तातो घाममा सडकमा दिनभरि बसेर चिच्याइरहेका छौँ, हुने केही पनि होइन। त्यो कारणले गर्दा अब अन्तिम विकल्प मलाई जहाँसम्म लाग्छ,
कसरी ल्याउने होला त नेपालमा राज संस्था, कसरी सम्भावना छ, के देख्नु भएको छ यहाँले?
अन्तिम विकल्प कि नेपालमा एउटा नयाँ जनविद्रोहको सुरुवात हुनु पर्यो, कि सेना अगाडि बढ्नु पर्यो, कि वैदेशिक तालमेल मिलाएर राजाले टीका लाएर आउनु पर्यो।
हजुर, त्यो बाहेक अरू सम्भावना देख्नु राजसंस्थावादीबाट कतै कोहीबाट कुनैबाट चाहिँ सम्भावना छैन।
अर्को विकल्प छैन, हुँदैन, यिनीहरूबाट हुँदै हुँदैन नि, सम्भवै छैन। अहिले यहाँ मेरो विरोध गर्लान्, अब यो देखिसके पछाडि ए त्यो धोती लाउने त्यो चन्दन लाउनेले जानेको छ भन्लान्, हामीलाई थाहा छैन र। हामी धोती लाए पनि चन्दन लाए पनि कमसेकम राष्ट्रको विषयमा त हामीले कहिले पनि गद्दारी गरेको छैन नि होइन। हामीले राष्ट्रलाई घात हुने त कहिले पनि कुरा गरेको छैन नि। राष्ट्रघाती पनि तिनी नै हुन्, राष्ट्रलाई घात हुने काम पनि उनीहरू गर्छन्, कुरा पनि उनीहरू गर्छन्, अनि उनीहरूको विषयमा बोल्यो भने हामीलाई राष्ट्रघाती ठहर गरिदिन्छन्।
हजुर गुरुजी, एउटा कुराले नेपालको राजनीतिमा तरङ्ग फैलाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पार्लियामेन्टमा उभिएर नेपालमा चाहिँ सङ्घीयताको नाममा 21 मिलियन डलर चाहिँ लगानी भएको छ, नास्तिकता फैलाउन पनि यहाँ नेपालमा लगानी भएको छ भन्ने विषयले नेपालको राजनीतिक वृत्त तातेको छ। खैर, धेरै नेतृत्वहरू बोलेका छैनन्, नेपालका नेताहरू कोही पनि बोल्नु भएको छैन। यो विषयलाई हामीले कसरी हेर्नु भएको छ?
सही नै बोलेका छन्, हामी छौँ नै नालायक त के भन्नुन् होइन।
It is for भन्नुभएको छ।
अब हामी छौँ नै नालायक, हामी छौँ नै चाहिँ नि लोभी पापी होइन। हामी पैसाको लागि जे पनि गर्छौँ, सत्ता शक्तिको लागि जे पनि गर्छौँ, मद र मदिरामा मत्त भएर पार्टीहरू स्त्रीमा हराइराखेका छन् होइन।
हजुर,
दिनानुदिन काण्ड
सबै कुरा आयातित रहेछ यहाँ त, संहिता आयातित, धर्मनिरपेक्षता आयातित, माओवादी जनयुद्ध पनि भारतको डिजाइनमा आयातित,
आयातित छ, सबै कुरा आयातित। यति मात्रै हो, हाम्रा देशका नेताहरू हाम्रो देशमा जन्मियो होइन भने यिनीहरू पनि आयातित हुन्। जन्म मात्र यहाँ भयो क्या यिनीहरूको, नत्र भने यिनीहरू पनि आयातितै हुन्।
सबै अरूको डिजाइनमा चलेको देश नेपाल।
हो हो,
पार लाउने सम्भावना राज संस्था हो, त्यो पनि सम्भावना देखिएको छैन।
त्यो पनि यिनै राजावादीहरूले हुन देलान् जस्तो देखिँदैन।
राजावादीहरूको दोष छ यसमा।
पक्का मेरो दोष छ भन्न चाहन्छु नि म त, अरूलाई किन दोष लाउने होइन। तर म फेरि पनि भन्दैछु, म यहाँबाट अनुरोध गर्छु राजेन्द्र लिङ्गदेनज्यूहरू, दुर्गा प्रसाईज्यूहरू, कमल थापाज्यूहरू, केशरबहादुर विष्टज्यूहरू या राजावादी सङ्घ सङ्गठनहरू जति पनि खोलेर बसेका छन् होइन, अहिले त दोकानै चलाएर बसेका छन् भन्छु यिनीहरू सबैले। तर तपाईँहरू अब एउटा कित्तामा उभिनुपर्छ, आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो व्यक्तिगत अहङ्कारलाई एकछिन साइडमा राखिदिनुहोस्, देशको लागि एक ढिक्का भएर उभिदिनुहोस्।
हजुर गुरुजी, अब नास्तिकता फैलाउने कुराहरू पनि छ नेपालमा, संहिताको नाममा यसरी पैसा आएको छ भन्ने कुरा पनि छ। यहाँ त कलाकार, साहित्यकार, लेखकहरू पनि एनजिओबाट पैसा खाएका कुराहरू पनि आइरहेका छन्। यो सुन्दाखेरि यहाँलाई के लाग्छ?
मलाई त केही लाग्दैन हजुर, अब त सामान्य लाग्न थालिसक्यो। सामान्य किन लाग्न थालिसक्यो भने
चर्चित कलाकारको नाम आएको छ, साहित्यकारको नाम आएको छ, लेखक पत्रकारसम्मको नाम आएको छ, हामी पनि लज्जित भएको छौँ।
होइन, यिनीहरू कलाकार कसरी भन्ने क्या? कलाकार भनेको त राष्ट्रको गहना हो नि होइन र? राष्ट्रको स्वाभिमान, राष्ट्रको धर्म, राष्ट्रको संस्कार र संस्कृतिलाई केही डलरमा वा केही भारूमा बेचेर होइन आफ्नो कलाको माध्यमद्वारा समाजमा विकृति फैलाउने, अधर्म फैलाउनेहरूलाई कसरी कलाकार भन्ने हामीले? यिनीहरू कलाकार वा यिनीहरू राजनीतिज्ञ त हुनै सक्दैनन्, यिनीहरू त दलाल हुन् है। अब कसलाई के भन्ने होइन? यहाँनिर तपाईँको चाहिँ नि आज गणतन्त्रको चाहिँ नि भात नखाएका मान्छेहरू कमै भेटिन्छन् अथवा गणतन्त्रको भाग नखाएकाहरू कमै भेटिन्छन्। त्यो भएर अब डोनाल्ड ट्रम्पले जे भनेका छन्
अमेरिकी राष्ट्रपतिले देशको बारेमा यसरी भन्दा नेपालको इज्जत सार्वभौमिकता कहाँ पुग्यो?
नेपालको इज्जत त धेरै पहिला सकिसक्यो। जुन दिन नेपालमा राजा वीरेन्द्रको परिवारको अथवा वंशको हत्याको आरोप राजा ज्ञानेन्द्रलाई लाग्यो, त्यति बेलादेखि नेपालको इज्जत त सकिसक्यो, डामाडोल भइसक्यो नि। त्योभन्दा ठुलो बेइज्जती के हुन्छ भन्नु त? एउटा देशको सिङ्गो राजपरिवार सकिन्छ, त्यसको छानबिन हुँदैन, छानबिन समिति बनाइन्छ, रातारात त्यसलाई दबाइन्छ, फाइल गायब गराइन्छ, अनि त्यसको विषयमा चाहिँ नि परिवारको सदस्य अस्ति राजा ज्ञानेन्द्रले बोल्नु भएन होइन, यो दर्दनाक परिस्थितिको चाहिँ नि छानबिन गर्नुपर्छ भनेर त राजाले भनिसक्नुभयो त एउटा कार्यक्रममा स्टेजमा उभिएर।
हो हो
त्यो त्यो गर्दाखेरि राजालाई दोष लगाउने, दाई मारो भन्ने, अनि अहिले उनीहरू शक्तिमा छन्, राजालाई कारबाही गर्न नसक्ने।
अब अन्त्यमा गुरुज्यू, तपाईँको आह्वान चाहिँ के हो? एभरेष्ट नेपालको यो हाम्रो संवाद मार्फत यहाँ के आह्वान गर्नुहुन्छ अन्त्यमा?
म सबै राष्ट्रवादीहरूलाई, जति पनि राष्ट्रवादी शक्तिहरू हुनुहुन्छ, मैले फेरि पटक पटक नाम लिइरहेको छु। हाम्रो नागरिक बचाउ अभियानका संयोजक, राप्रपाका अध्यक्ष, राप्रपा नेपालका अध्यक्ष अथवा केशरबहादुर विष्टजीहरू है लगायत राष्ट्रवादी शक्तिहरू, युवा के अरे राजावादी सङ्घ सङ्गठनहरू, संस्थाहरू जति पनि हुनुहुन्छ, एकपटक एक ढिक्का भएर हामी सबैजना मिलेर अगाडि बढौँ र यो डुब्न लागेको यो देशको नौकालाई अब थोरै चाहिँ नि जोगाउने कोसिस गरौँ। किनभने देश यस्तो अवस्थामा पुगिसकेको छ कि तुफान, आँधी तुफान आइराखेको समुद्रमा एउटा साधारण काठको डुङ्गा चले जस्तो अवस्थामा छ देश, हैन?
हजुर।
यो त सर्लकै निल्दिन्छ। त्यो भएर बिन्ती गर्छु सबैजना र ओमकार परिवारहरू, सम्पूर्ण वैदिक सनातनीहरू, नेपाल किराँत बौद्ध सहितको हिन्दू अधिराज्य हुनुपर्छ भन्ने हाम्रो माग हो। यहाँ किराँतको पनि त्यतिकै भूमिका छ, बौद्धको पनि त्यतिकै भूमिका छ, हैन? न यहाँ तराई, न पहाड, न हिमाल, हामी सबै एकै हौँ, हामी नेपाली हौँ। त्यो भएर नेपाली भएर नेपाली गौरवका साथमा बाँच्नको लागि नेपाललाई सपोर्ट गरौँ अथवा देशलाई सपोर्ट गरौँ। देशलाई सपोर्ट गर्नको लागि राजालाई सपोर्ट गरौँ। त्यसको लागि हामी सबै एकपटक आफ्नो व्यक्तिगत स्वार्थलाई एउटा कुनामा थन्क्याएर सडकमा निस्क्यौँ। ओमकार परिवारहरू, यो भिडियो हेर्दै गर्नुहुने सम्पूर्ण गुरुजनहरू, नेपालका चाहिँ हिन्दू धर्म मान्ने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू सबैलाई एकपटक हामीलाई साथ दिनको लागि अनुरोध गर्छु।
हस् गुरुज्यू, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।